जसको कृत्रिम रूपले, मैले अहिले पनि भन्छु, त्यो दिपेन्द्र अग्रवाललाई म च्यालेन्ज गर्छु, संसदमा आएर मसँग डिबेट गरोस् या इकोनोमिस्ट राखेर गरोस् कि उसको बुक भ्यालु कति छ।
दिपेन्द्र अग्रवाललाई च्यालेन्ज गर्छु, उहाँले च्यालेन्ज गर्नुभएको छ, एक्सेप्टेड। कहाँ आउनुपर्छ, कुन संसद भवनमा आउनुपर्छ? तपाईँ नेपाली नागरिक हो कि होइन? नेपालकै संसद भवन बोलाउनु भएको छ कि अरू कसैको संसद भवन बोलाउनु भएको छ? म आउन तयार छु, म आउन तयार छु मान्यज्यू। होइन, मलाई इकोनोमिस्ट चाहिँदैन, म आफै इकोनोमिस्ट हो। मेरो डिग्री असल छ, नेपालबाट लिएको छ, नेपालमै पढेको छु। तपाईँ जस्तो मलाई अरू देशमा गएर पढ्ने कुनै आवश्यकता भएन।
उसले कति डिभिडेन्ड बाँडेको छ, उसको डिभिडेन्ड हुनुपर्छ नि।
वाह, डिभिडेन्डको कुरा उठाउनु भएको छ। मान्छे कुन डिग्री लिनु भएको छ हजुरले? डिभिडेन्ड नबाँडेर कति संस्थाहरूको नाम भन्नु। बर्कशायर ह्याथवे वारेन बफेटको कम्पनी हो। तपाईँले त्यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् त, 1 रुपियाँ कहिले बाँडेको छ? त्यसको भाउ नेपाली रुपियाँमा 8 करोड पर कित्ता छ। डिभिडेन्ड कहिले मापक हुन्छ सेयर बजारको? तपाईँलाई यो ज्ञान हुनु पर्यो।